त्यो विविध कारणवश भन्ने कुरा पनि हामीले पत्ता लगाइसकेका छौँ। र आजको यो प्रेस भेटघाट विशेष गरी धन्यवादकै कुराहरू हुन्छ र जति पनि विभिन्न मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। म विनोद विश्वकर्मा, चलचित्र पत्रकार सङ्घ सुनसरीको अध्यक्षको रूपमा छु र हाम्रो अहिले अधिवेशन पनि इलाममा चलिरहेको छ, एकदम गजब भइरहेछ। र म विशेष गरी धन्यवाद दिन चाहन्छु र हाम्रो टिम आउनु भएको छ र स्वागत सम्मान गर्न चाहन्छु हाम्रो धरानमा, विशेष गरी फ्रेन्च सिनेमामा यस फिल्मका मुख्य कलाकार विपिन कार्कीज्यू, यसै गरी हाम्रो कार्यकारी निर्माता मिलन खत्री सर, उहाँ इलामकै हुनुहुन्छ र विपिन सर विराटनगरको, हामी सबैलाई थाहा छ। र पछिल्लो समय कि राइजिङ स्टार भनेर उपनाम पाइराख्नु भएको छ, नाम परीक्षा र धेरै परीक्षा दिँदा सफल हुँदै पनि आउनु भएको छ। हाम्रो प्रिय बहिनी परीक्षा लिम्बूलाई स्वागत गर्न चाहन्छु। यसै गरी डान्सको एउटा बादशाह पछिल्लो समयमा उदाउँदै गरेको अनि फिल्मी करियरमा पनि अभिनयमा पनि उस्तै रहेछ, हामीले हेऱ्यौँ, हाम्रो पारस एलेक्स एकदम स्वागत सम्मान गर्न चाहन्छौँ। र विशेष गरी यो फिल्मका टिम, विशेष गरी यो गीत सङ्गीत अनि आठमाण्डुका हाम्रो टिमको मुख्य व्यक्तित्व, गायक, सङ्गीतकार, सम्पूर्ण व्यक्तित्व एकदमै बहुप्रतिभाका धनी हाम्रो आदरणीय सुजन सरलाई पनि एकदमै स्वागत सम्मान गर्न चाहन्छु। उहाँको चितवन घर तर पूर्वको कथालाई गीत सङ्गीत सबै कुराहरूमा उत्तिकै रूपमा जोड्नु भएको छ। त्यो मैले भनिराख्न पर्दैन, हामी सबैले हेरि नै सकेका छौँ, फिल्म हेरिसकेका छौँ। त्यस कारणले कति कुराहरू कौतूहलता होला यहाँहरूमा, म यहाँहरूमा भएको कौतूहलता मेट्नका निम्ति अझ भनौँ विशेष त धन्यवादै दिनको निम्ति उहाँहरू आउनु भएको हो यस ठाउँमा। र म सुरुमा अलिकति मिडियाको साथीहरूलाई पनि म सबैलाई स्वागत सम्मान एकमुष्ट गरेँ, समयको कारणले पनि मैले अलिकति ढिला हुनसक्छ। र योभन्दा अगाडि कन्सर्ट भयो धरानमा, एकदम भव्य रूपमा कन्सर्ट भयो अनि त्यो कन्सर्टलाई म्यानेजमेन्ट गर्नुहुने र धरानमा हुने जति पनि कन्सर्टमा उत्तिकै रूपमा सक्रिय हाम्रो आदरणीय प्रिय दिदी, गीतकार अनि समाजसेवी मिना सिंह दिदीलाई पनि स्वागत सम्मान गर्छु। दिदीलाई खिच्दै हुनुहुन्छ, एकदमै दिदी धरानको कार्यक्रमहरूमा दिलो ज्यानले लाग्नुहुन्छ। र यो हलका हाम्रो म्यानेजर पछिल्लो समयमा सबै कुराहरू मिडियादेखि लिएर सबै कुरो म्यानेज गर्ने भाइ सुमित कार्कीलाई पनि हामी स्वागत सम्मान गर्छौँ। सुमित कार्की हात उठाइदेऊ। सुमित कार्की एकदमै यहाँ लागिराख्नु भएको छ, सन्देशहरू त आउँदै हुनुहुन्छ होला। र जति पनि टिममा हुनुहुन्छ सबैलाई मैले स्वागत सम्मान गरेँ। प्रेसका साथीहरू त हुँदै हुनुहुन्छ, यहाँको नाम आएन भनेर यहाँले गुनासो गर्नुहुने छैन भन्ने मलाई आशा छ। अब धेरै कुरा नगरिकन यहाँहरूबाट नै कुरा सुरु गरौँ, केही धन्यवादका शब्दहरू, त्यसबाट केही जिज्ञासा भए यहाँहरूबाट हामी लिनेछौँ। कहाँबाट सुरु गरौँ हामी? विपिन सर, हाम्रो सुजन सरबाट सुरु। सरले गर्दैन, मिलन सरले सुरु गर्दा अलिकति राम्रो सबैले है सर।
एकदम राम्रो।
ल
धन्यवाद सर। सम्पूर्ण धरानवासी लगायत पूर्वका सम्पूर्ण दर्शक श्रोता लगायत हामीलाई माया गर्नुहुने शुभचिन्तक लाई म धेरै धेरै धन्यवाद, नमस्कार म भन्न चाहन्छु। हामी चितवनबाट अस्तिको दिन एकदमै राति धावा धावा गर्दै पूर्व आयौँ। जसरी अघि कुरा पनि गर्दै हुन्थ्यो, जसरी भिडियोमा कुदेको छ त्यही रफ्तारमा हामी पूर्वको अहिले यात्रा गरिरहेका छौँ। त्यो सँगै हामीले हिजो चाहिँ बिर्तामोड, दमक र इटरी र बेलुका 12:30 बजी यहाँ धरान आइपुग्दाखेरि पनि दर्शकको त्यति नै चाप, त्यो हामीले फिल्म रिलिज गर्दा अथवा रिलिज गर्नुभन्दा अगाडिका जसरी दर्शकहरूले एउटा चाह देखाइराख्नु भएको थियो, त्यो खालको माया, त्यो खालको चाहिँ उहाँहरूले एक्सपेक्ट गरिराख्नु भएको थियो। त्यति बेलाको जुन एउटा बल छ, त्यही बलमा हिजो राति 12 बजी पनि मैले दर्शकहरूको एउटा उत्साह देखेँ। त्यो उत्साहले गर्दाखेरि हामी अलिकति हौसेका पनि छौँ। त्यो हिसाबले यो खालको मायाले गर्दाखेरि चाहिँ हाम्रो जुन थकान छ त्यो थकान पनि यत्तिकै मेटिएर गएको छ, म त्यो फिल गर्छु। र सबै हामीलाई माया गर्नुहुने दर्शक श्रोतालाई म धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रमको चाहिँ म्यानेज गर्नुहुने लगायत तपाईँहरू पत्रकारज्यूहरू, शुभचिन्तक सम्पूर्णज्यूहरूलाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। अरू कुरा त आइ नै हाल्छ होला। धन्यवाद।
अब विपिन सरबाट होइन, थुप्रै चलचित्रमा अब सफलताको स्वाद त चाखिसक्नु भएको छ, अब उनको स्वेटरको स्वाद कस्तो रहेछ, कस्तो सफलता कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर। Thank you तपाईँलाई र सबैजनालाई नमस्ते पनि भन्न चाहेँ मैले। तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि नि आफ्नो सफलताको असफलता काम गर्दै जाँदाखेरि चाहिँ अब यो चाहिँ एउटा सिक्काको दुईवटा पाटा हो भने जस्तै हामी त्यो सफलतालाई हेरेर पछाडि मेरो चाहिँ पर्सनली बानी छैन कि यो सफलता पास हुने भन्ने भन्दा पनि आफ्नो काम पहिले राम्रोसँग निभाउने, आफ्नो भूमिका, आफ्नो जिम्मेवारी, आफूले जानेको आफ्नो बेस्ट चाहिँ गर्ने हो। सबै फिल्ममा हामीले गर्ने कर्ममा त्यसरी मैले गर्ने गरेको छु। सफलता असफलता भन्ने कुरा चाहिँ त्यो पछिको कुरा हो, तर अब त्यो यो हामीले चाहेको कुरा पनि त्यही नै हो। फेरि अन्त्यमा हामीले दर्शक मायाको साथ सहयोग होइन, त्यो नै खोज्नको लागि हामीले सकेसम्म आफ्नो राम्रो काम बेस्ट दिन कोसिस गरेको हौँ। अनि मलाई चाहिँ तर त्यो सफलताले अथवादेखि म अहिले आज उनको स्वेटरको सफलता हुने बित्तिकै पनि म एउटा उडानमा उडेर त्यो बेलुनको हावामा ऊ भए जस्तो पनि गर्दिनँ होइन। र असफलता हुँदा पनि निराश भएर डिप्रेसनमा जाँदिनँ, मैले यसरी प्र्याक्टिस गरेको छु होइन। अनि त्यसैले मलाई खासै यसले त मलाई व्यक्तिगत रूपमा एकदमै मेरो उसमा त फरक पार्दैन, तर पनि हाम्रो टिमवर्क, हाम्रो कामको चाहिँ एउटा दर्शक श्रोताले अथवा दर्शकहरूले चाहिँ एउटा एडमायर गर्दाखेरि होइन, उहाँहरूले चाहिँ त्यो कामलाई साथ दिँदाखेरि जसको लागि हामीले गरेका थियौँ उसलाई चाहिँ त्यो ठाउँमा पुग्दाखेरि त अभियसली खुसी लाग्छ। हाम्रो उद्देश्य पनि त्यही नै हो होइन। अब त्यसलाई चाहिँ मैले अब सफलताको हिसाबले अथवादेखि ए अब सक्सेस भइयो भन्ने हिसाबले चाहिँ हेर्दिनँ। म चाहिँ यो दर्शकसम्म पुगियो, यो चाहिँ पुग्न सफल भइयो, यो चाहिँ एउटा हाम्रो सोचेको कुरा भयो भन्ने जस्तो चाहिँ हुन्छ। र उनको स्वेटरमा चाहिँ यो सफलताको लागि एकदम खुसी छौँ हामी, एकदम टिम हामीले जे गरेको हो, जे गर्न खोजेको हो त्यो चाहिँ पाइयो। अनि यहाँहरूको साथ सहयोगले एकदमै एकदमै हामीलाई चाहिँ कस्तो भएको छ भने म जहिले पनि ऊर्जा पाउँछु क्या यो सफलताहरूबाट। अथवादेखि आज अब उनको स्वेटर त मा यो सफलता त पाइयो, तर अब भोलिको काममा मैले गर्ने मेरा हाम्रो टिमहरूले गर्दाखेरि अब एउटा एक खालको रिस्क पनि भयो क्या। अब उनको स्वेटर एउटा मापदण्ड बन्यो क्या हाम्रो टिमले काम गर्दाखेरि। भोलि हेर्दाखेरि अब उनको स्वेटरभन्दा हामीले राम्रो काम गर्नु देखाउनु पर्ने हुन्छ दर्शकमा, त्यो एउटा च्यालेन्ज पनि थपिएको छ। त्यो सँगसँगै जहाँ सफलता हुन्छ त्यहाँनिर अलि रिस्क र पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब ओभरअल अब भनौँ न आज हामी उनको स्वेटरको कुरा अथवा यहाँ धरानमा आएको छौँ, यहाँको साथ सहयोग यस्तो पाएको छौँ हामीले होइन। पूर्वमा अझ व्यापक छ क्या हाम्रो साथ सहयोग होइन। अनि यो अझ धरानमा हामीलाई सुरुवाती चरणदेखि नै यहाँहरूको साथ सहयोग हामीले पाइरहेको छौँ। कन्सर्टकै कुरा गर्दाखेरि हामी अघि केही समय प्रमोसनमा आएको थियौँ, यहाँको चाहिँ सहभागिता, यहाँको चाहिँ एकदमै दर्शकहरूले जसरी हामीलाई रुचाइदिनु भयो त्यसको लागि एकदम आभार छौँ। अनि आज हामी यो सफलता पनि यहाँहरूलाई thank you भन्नलाई आएको हौँ होइन। अनि यहाँ आज हिजो 12:45 कि 12 बजे पनि हाम्रो चाहिँ त्यो भिड देखेर त्यो एकछिन हामी चाहिँ टुवा परेको थियौँ क्या। अनि यसको लागि चाहिँ अब thank you Dharan, तपाईँहरू यहाँ एकदम पत्रकारहरूलाई पनि तपाईँहरूकै साथ सहयोगले यो सम्भव भएको, एकदमै thank you भन्न चाहन्छौँ। हस्।
परीक्षाको कुरा सुरु।
सबैभन्दा पहिला सबैजनालाई नमस्कार, सेवारो। आज यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म चाहिँ आफै पनि म पूर्वकै भएकोले गर्दाखेरि पनि होला, अनि जहिले धरान आउँदाखेरि मैले अस्ति पनि भने मलाई घर आए जस्तो लाग्छ होइन। अनि यति धेरै माया गरिदिनुहुन्छ यहाँनिर, यस्तो वार्म फिल हुन्छ यहाँ आइसकेपछि। हामी जस्तो अघि दाइहरूले भन्नुभयो यस्तो कन्सर्ट पनि गऱ्यौँ, सुरुमा मुभी रिलिज हुनुभन्दा अगाडि पनि उत्तिकै माया थियो र रिलिज भइसकेपछि त झन् धेरै माया गरिदिनु भयो होइन। यसले गर्दा चाहिँ भविष्यमा राम्रो काम गर्ने, अझै धेरै राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। एज एन आर्टिस्ट चाहिँ हामीलाई चाहिँ मायाको लोभ लाग्दो रहेछ होइन। अनि यस्तै माया पाउनुको लागि मैले अझै योभन्दा धेरै राम्रो काम गर्नुपर्छ, आफूलाई अझै निखार्दै लानुपर्छ भन्ने जस्तो चाहिँ फिल हुन्छ। अनि यो सबै हजुरहरूको माया साथले गर्दा भएको हो। यस्तै माया हजुरहरूले सधैँभरि गरिदिनुहुन्छ भन्ने हामीले आश गरेको छौँ। धेरैवटा कुरा त आइ पनि सक्यो यहाँबाट। हामी चितवन हुँदै पोखरा, दमौली धेरैवटा ठाउँमा गयौँ अनि सबैतिर अडियन्सहरूले यति धेरै हामीलाई हुन्छ नि फिडब्याकहरू दिनुभयो, हामीलाई माया दिनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै खुसी छौँ। धेरै कुरा त मलाई केही पनि भन्नु मन छैन, तर यति भन्छु, धेरै धेरै धन्यवाद र यो माया सधैँ गरिरहनु होला।
एलेक्सको पनि।
नमस्कार सबैजनालाई, धन्यवाद यो माहौलको लागि। हामी अब अघि हजुरले भने जस्तै 13औँ दिनमा आइसकेछौँ।
यो 13th डेमा आइपुग्दासम्म पनि जुन खालको लभ हामीले पाइरहेको छौँ, जुन खालको सपोर्ट हामीले पाइरहेको छौँ, यो साँच्चीकै एकदमै इन्सपायरिङ छ हामी सबैजनाको लागि, एकदमै मोटिभेटिङ छ। यो अब मेरो फर्स्ट फिल्म हो यो, अनि फर्स्ट फिल्ममै जुन खालको एक्सपिरियन्सेसहरू मैले गर्न पाइरहेको छु नि, यो एकदमै मेरो आफ्नै लागि पनि पर्सनल लेभलमा पनि एकदमै इन्सपायरिङ छ। अनि धरानको बारेमा कुरा गर्नुपर्दाखेरि धरानमा फर्स्ट टाइम आउँदाखेरि, सरी सेकेन्ड टाइम, योभन्दा अगाडि लास्ट कन्सर्टमा आउँदाखेरि पनि मैले धरानको बारेमा मैले त्यस्तो नबोल्ने मान्छे हो म, त्यही पनि मैले आँट गरेर केही कुराहरू भन्न ट्राई गरेको थिएँ। किन भन्दाखेरि जुन एनर्जी मैले फिल गरेँ धरानमा आउँदाखेरि मैले केही न केही त भन्नुपर्छ, केही न केही मैले यस्तो फिल गरिरहेको छु, मलाई यस्तो लागिरहेछ भनेर सक्दो मैले एक्सप्रेस गर्न खोज्नुपर्छ भनेर मैले एक्सप्रेस गरेको थिएँ त्यतिखेर। अनि आज पनि त्यही भन्न चाहन्छु, हिजोको त्यो हामी राति त्यतिखेर आउँदाखेरि पनि त्यस्तो लेट नाइट सोमा पनि जुन खालको क्रेज थियो हाम्रो फिल्मलाई लिएर, त्यसले फेरि मलाई त्यस्तै फिल गराएको छ कि हिजो। अनि त्यो कुरामा फेरि हुन्छ नि धरानलाई thank you भन्न चाहन्छु। अरू कुराहरू अब दाईहरूले पनि भन्दै हुनुहुन्छ, दाईहरूबाटै सुनौँ होला। Thank you.
Finally Sujan सरबाट कुराहरू केही।
म त झन् अब लास्टमा परेँ, सबैले भनिदिनु भयो, मलाई धेरै सजिलो छ। नमस्ते फेरि पनि सबैलाई। उहाँहरूले धेरै भनिसक्दाखेरि धरान भनेको नेपाली सङ्गीतलाई नै धेरै पहिलादेखि यति धेरै सपोर्ट गर्नुभएको छ कि यहाँ एकदमै धेरै अग्रजदेखि लिएर अहिले युवामा पनि यति धेरै आर्टिस्ट हुनुहुन्छ, धरानले नै पुऱ्याएको र त्यो सबै संसारलाई थाहा छ। त्यसले गर्दाखेरि पनि हिजो उहाँहरूले भनेको जस्तै खालको हामी राति जब बिर्तामोडको सकेर बिर्तामोड, दमक, इटहरी सकेर हामी 12 बजे यहाँ आइपुग्यौँ र यहाँ दर्शक सबै फुल हाउसफुल हुनुभएको रहेछ। अनि उहाँहरूको मायाले गर्दाखेरि पनि हामी अघिल्लो रात चाहिँ रातभरि नै हामी ड्राइभमा थियौँ। बिहान 6 बजे बल्ल होटल आइपुग्यौँ। अनि सबै थकानहरू मेट्दै मेट्दै सबैलाई भेट्दै सुरुमा काठमाडौँबाट हामी पोखरा गयौँ, अनि पोखराबाट बुटवल अनि चितवन गर्दै थोरै समयमा भए पनि हामी सकेसम्म उहाँहरूलाई यही बेला भेट्न पाइयो भने उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। हामीलाई पनि एकदमै धेरै माया गर्नुभएको छ र thank you भन्न मन लागेको भएर नै हामीले थोरै समयमा पनि यो नेपाल टुर आयोजना गऱ्यौँ र फाइनल्ली आज हामी पूर्वमा अब बिस्तारै यो टुरलाई बिसाउँदैछौँ आजबाट। अनि यति धेरै माया हामीले यहाँबाट धेरै सँगालेर लानेवाला छौँ, किनकि धरान सधैँ हाम्रो लागि यो पूर्व परिवेश नै हाम्रो लागि एकदमै स्पेसल छ। त्यसले गर्दाखेरि पनि हाम्रो फिल्म उनको स्वेटर जुन हामीले सपना पनि यही पूर्वकै परिवेशमा देख्यौँ र तपाईँहरूकै साथ मायाले गर्दाखेरि उनको स्वेटरलाई तपाईँहरूको माझ संसारभरि ल्याउने जमर्को जुन थियो त्यो सम्भव भएको छ। त्यसले गर्दा पनि फेरि फेरि धेरै धेरै धन्यवाद सम्पूर्ण धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई। तपाईँहरूको त्यो सङ्गीत र कलाप्रतिको मोहले हामीलाई सधैँ डोर्याइरहोस्। फेरि अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद। जो जो सम्भव जो जो जोडिनु भएको छ तपाईँहरूले गर्दा नै यहाँ धेरै मासमा पुगेको छ, सबैलाई थाहा छ, आउनुभएको छ, हेर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूलाई पनि फेरि धेरै धेरै धन्यवाद।
अब हाम्रा प्रेसबाट पनि केही जिज्ञासाहरू होला, ठुलो स्वरमा ठ्याक्कै राखिदिनुहोस् न।
नवीनजी केही छ?
सुरुमा
म हाम्रो एलेक्स सरलाई सोध्छु ल। जस्तै तपाईँ इन्टरनेसनल स्टेजमा अब बलिउडका कलाकारहरूलाई नचाउनु भएको मान्छे अब नेपाली फिल्ममा भर्खर ब्रेक पाउनु भएको छ होइन, हजुरलाई नेपाली सोसाइटीले बलिउड पछि चिन्न अवसर पाएको हो कि त्यसको पछाडिको के रहस्य छ थोरै भनिदिनुहोस् न।
हजुर, बलिउड पछि
अनि इन्टरनेसनल स्टेजमा अब तपाईँले अरूलाई नचाइसक्नु भएको मान्छे हो नि त, नेपाली फिल्ममा चाहिँ भर्खरै उदाउँदै हुनुहुन्छ क्या, यहाँ भर्खरै अब नाच्न सिकाउँदै हुनुहुन्छ भनौँ न, नेपालीहरूले नचिनेको हो कि त्यस पछाडि तपाईँ यता फर्किनु भएको हो कि?
हजुर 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 हजुर। ए होइन होइन, मतलब कस्तो धेरैलाई कस्तो लाग्दो रहेछ भन्दाखेरि म उता इन्डिया नै बसेको लामो समय अनि बलिउडमै काम गरेको जस्तो लाग्दो रहेछ। त्यस्तो भन्दा पनि म काठमाडौँमै बसिरहेको थिएँ, धेरै लामो समयदेखि बसिरहेको छु अहिले पनि। अनि म कामको सिलसिलामा चाहिँ म गएको थिएँ, केही केही कामहरू मैले गरेको थिएँ। अनि त्यो कामले एउटा खालको रिकग्निसन पाइसकेपछि चाहिँ अलिकति नेपालमा पनि मलाई चिन्न थाल्नु भएको हो। ए ओके, एकजना एलेक्स भन्ने हुनुहुँदो रहेछ, उहाँसँग यो खालको स्किल रहेछ भन्ने खालको रिकग्निसन चाहिँ मैले पाएको हो त्यहाँबाट। अनि त्यसपछि अब सिकाउने भन्दा पनि म पहिल्यैदेखि नै एज अ पर्फर्मर अगाडि बढ्छु भन्ने मेन्टालिटीले म अगाडि बढिरहेको छु। अनि अब अहिले पनि अब सिकाउने सिकाउने भन्दा पनि अब म अहिले एज एन एक्टर अगाडि बढ्छु भन्ने इन्टेन्सनले अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ मैले जस्तो सोचिरहेको छु, मैले जस्तो सोचेको थिएँ त्यसरी नै अगाडि बढ्न पाइरहेको छु म अहिले। सो अघि हजुरले भने जस्तै मेरो यो फर्स्ट ब्रेक हो, मेरो फर्स्ट डेब्यू हो। मलाई जहाँसम्म लाग्छ मेरो लागि एकदमै पर्सनल्ली एकदमै बेस्ट अनि सेफेस्ट डेब्यू हो जस्तो लाग्छ मलाई। अनि अडियन्सेसहरूले पनि जहाँसम्म मलाई लाग्छ जे होस् मलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, फिडब्याकहरू दिइराख्नु भएको छ, एकदमै राम्रो डेब्यू गर्नुभयो, एकदमै राम्रो फ्युचर छ भन्ने खालको कुराहरू मलाई भनिराख्नु भएको छ। त्यसमा
अब तपाईँ फेरि अब डान्सिङतिर उतै फर्किनुहुन्छ कि नेपाली अन्य फिल्ममा पनि डेब्यू गर्नुहुन्छ? अबको तपाईँको मिसन चाहिँ कता हो? हामीले तपाईँलाई कुन रूपमा कहाँ देख्न पाउँछौँ अब?
होइन, मैले यस्तो म पहिल्यैदेखि आफूलाई म डान्सर मात्रै, म एक्टर मात्रै भन्दा पनि म एउटा आर्टिस्ट हो भन्ने तरिकाले सोध्छु कि मैले आफूले आफूलाई। अनि म आर्टिस्ट भइसकेपछि चाहिँ मैले जुन जुन आर्ट फर्महरू एक्सप्लोर गर्न सक्छु त्यो म मजाले गर्छु। म एज अ पर्फर्मर मैले मेरो पर्फर्मेन्सको लागि, मेरो क्राफ्टको लागि जे जे एलिमेन्ट्सहरू चाहिन्छ, जुन जुन कुराहरू चाहिन्छ त्यो म मजाले गर्छु भन्ने हिसाबले म अगाडि बढिरहेको हुनाले चाहिँ डान्समा पछि फर्किन्छु भन्दा पनि यही कुराले अझ फराकिलो, अझ ब्रोड बनाउँदै चाहिँ अगाडि बढ्नेछु म।
डान्स र चलचित्र रिलेटेड,
भन्नुको मतलब अझै फिल्महरूमा अभियसली गर्नेछु अगाडि।
डान्स र चलचित्र रिलेटेड भएकोले पनि यो त छोड्ने कुरै भएन।
हजुर।
सुजन सर, अलिकति मैले यहाँबाट प्रश्न गरेँ कि जस्तै तपाईँ चितवनको
हजुर।
एउटा ठेट कथा चाहिँ पाँच थर पारेको छ सङ्गीतको मान्छे, त्योभन्दा अगाडि तपाईँको गीतमा नै हामीले चाहिँ पूर्ण चित्रण देख्यौँ क्या, कुनै ठाउँको परिवेश अथवा कुनै ठाउँको कल्चर भनौँ, यहाँले गीतमा नै प्रष्ट देखाउनु भएको छ, फिल्ममा पनि त्यत्तिकै छ। अब हाम्रो सरको, नवीन सरको त्यो क्रिएसन त हामीले देखिसकेका छौँ। एउटा कसरी कम्बिनेसन भएको नवीन सरसँगको यहाँको अलिकति यो थोरै दोस्ती बताइदिनु न, कसरी भेट भएर यो तपाईँहरूसँग जोडिनु भएको?
सुरुमा चाहिँ हामी खासमा यो तिन पातेले भेट जुरायो, मेरो र काठमाडौँ नवीन चौहान दाई अनि अर्को दाई, हामी तिनजनाको भेट जुराइसकेपछि अनि दाईले पनि केही गर्न खोजिरहनु भएको थियो कुनै विषयवस्तुलाई लिएर, अनि उहाँले सुनाउनु भयो मलाई यो खालको मेरो चाहिँ प्लान छ, अनि टिममा तिमी पनि आऊ भन्ने हिसाबले गर्दा हामी सबै बिच गरेर स्टोरी वाइज गर्दाखेरि त्यति बेला सुरुमा भेट भयो। अनि त्यति बेलादेखि नै म चाहिँ चितवनको अनि अर्को दाई चाहिँ पश्चिम अनि नवीन दाई चाहिँ पूर्वको हुनुभयो। त्यसले गर्दाखेरि पनि एउटा समष्टिगत नेपालको संस्कृतिलाई नै दाइले चाहिँ पश्चिमको हिसाबले दाइले पश्चिमको माटो सुगन्धमा हुनुभएको छ, उहाँको सुगन्ध त्यहाँको आउँछ। म अलिअलि जानी नजानी यता पनि लाग्छु उता पनि लाग्छु, चितवनको हो, बिचमा भएपछि फाइदा हुँदो रहेछ।
बिचमा तपाईँ भित्र।
त्यसले गर्दाखेरि नि अनि पूर्वमा त्यसरी हामी सुरुमा तिन पाते पहिलो बेलै आउँदाखेरि हामी यति धेरै हामीलाई च्यालेन्ज पनि थियो, तर हामीलाई यति धेरै माया गरिदिनु भयो कि हामीलाई जति गाह्रो भए पनि सहज लाग्यो। अनि त्यसले गर्दाखेरि पनि दोस्रो काम पनि हामीले यहीँ गऱ्यौँ। समग्र हाम्रो म्युजिकल फिल्महरू हामीले पूर्वमै खिचेका छौँ। अनि त्यसले गर्दाखेरि पनि आजसम्म जति माया यो हाम्रो कृतिहरूलाई दिनुभयो त्यसलाई समष्टिगतमा फिल्ममा आउँदाखेरि हामीले किन पूर्व नै नछाड्ने, हामी पश्चिम त एक्सप्लोर गर्छौँ नै, किनकि हामीसँग धेरै चाहिँ अन्य चाहिँ कामहरू छन् आउने दिनहरूमा। त्यसले गर्दाखेरि अहिले पूर्वलाई चाहिँ समष्टिगत रूपमा एउटा है तपाईँहरूले सुरुवातदेखि दिनुभयो माया भनेर सबै जोडिएर जसरी हामी जोडिरहेका थियौँ, नवीन दाई हामी काठमाडौँ विपिन दाईसँग हामी घुमी घुमीमा जोड्न पायौँ, त्यसपछि हामी आयौँ एलेक्ससँग चाहिँ म फुल फिल्ममा जोड्न पाएँ। हामी जसरी जसरी जोडिएर सबैको राम्रो एउटा शुक्र बलियो भएर जसले सबै मिहिनेत गर्ने मान्छेहरू जोड्नु भएको छ यहाँ, किनकि हामी एकजनाले दुईजनाले गर्नु भन्ने चिज पनि हुँदैन, हामी सयौँजनाको मिहिनेत छ, रात दिन लागेका छौँ। सबैले एउटा गुड इनर्जी, एउटा पोजिटिभ इनर्जी लिएर आएर गर्दाखेरि आज तपाईँहरूले यति धेरै माया दिँदाखेरि त यसरी हराइँदो रहेछ गफर दाई भन्ने सम्झिन मन लाग्छ।
विपिन सर, अब धेरै होइन, अब विभिन्न उपनाम पाएर जुन जुन फिल्महरू हिट भयो तपाईँहरू आइसक्नु भएको छ, पछिल्लो समयमा काफ्ले भएर आउनु भएको छ।
हजुर।
मैले अघिल्लो चलचित्रको उपनामहरूलाई कुरा गरिनँ, काफ्ले नाम पछिल्लो समयमा के भइरहेछ, कस्तो फिल भइरहेछ?
साँच्चै मजा आउँछ नि। यो खालको प्रतिक्रिया मैले अघि नै भने, हामी जे को लागि काम गरेका छौँ, जे भनेर सबैभन्दा यो कुरा खोजी दर्शकको साथ र माया पाउनको लागि नै हरेक कामहरू मैले त्यसरी गरेको हुन्छु। अनि त्यो खालको प्रतिक्रियाहरू पाउँदा अथवा त्यो खालको मायाको रूपमा लिन्छु म त्यसलाई। मलाई काफले भनेको मेरो क्यारेक्टरबाट बोलाइदिनु, तपाईँले मेरो सिनेमा हेरेर मेरो चरित्रलाई चाहिँ त्यसरी आत्मसात गर्नु भनेको मेरो एउटा तपाईँले अघि भने जस्तो त्यो एउटा सफलता नै हो होइन। अनि त्यो चाहिँ अब यस्ता सफलताहरू चाहिँ आउनु जेको सफलता हामी खोज्दै होइन, यो एकदमै कृतज्ञ म यो दर्शकहरूप्रति, तपाईँहरू सबैजनाप्रति होइन, सबै सबै जतिले सिनेमा हेर्नुभयो, जतिले काफ्ले भन्नुहुन्छ होइन, त्यसको लागि म एकदम थ्याङ्कफुल छु है। मलाई एकदम मजा लागिरहेछ यो अहिले पछिल्लो समय उनको स्विटरमा जुन खालको प्रतिक्रिया मेरा चरित्रलाई लिएर अथवा कामलाई लिएर जसरी प्रोत्साहनहरू गरिरहनु भएको छ, मलाई एकदम ऊर्जा मिलेको छ। मैले अघि नै भनिहालेँ, अब गर्ने काममा यो जिम्मेवारी बोध भएको छ क्या, अझै मैले गर्नु छ, अझै यो लेभलको चाहिँ मलाई माया पाउँछु, यो लेभलको चाहिँ मलाई छ भनेपछि चुनौती पनि उत्तिकै थपिएको छ। यसको लागि म एकदमै सबैजनाप्रति एकदमै कृतज्ञ छु, एकदमै खुसी लागिरहेछ।
मिलन सर,
भनेको चाहिँ एउटा त काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ पनि भनेर हो, तर भ्यालिडेसनको लागि पनि गरिन्छ नि त, अरूले हेर्नुहोस् भनेर। अनि उहाँ जस्तो व्यक्तिहरूले चाहिँ, उहाँ जस्तो आर्टिस्टहरूले हेर्दाखेरि चाहिँ हेरेर ल राम्रो गर्यो है भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यो यस्तो यस्तो भयो भनेर त भन्नै सकिँदैन क्या। अनि खुसी लागेको थियो, हामी सबैजनालाई एप्रिसिएट गर्नुभएको थियो। अनि अझ मेन कुरा चाहिँ मैले तपाईँ नाच्दै गर्दाखेरि मैले आफूले आफूलाई देखेँ तपाईँमा भनेर भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म अझै पनि त्यो कुरा सम्झेर हिँडिरहेको छु। अनि भविष्यमा पनि कतै मैले लो फिल गरेँ भनेदेखि चाहिँ उहाँहरूले यस्तो भन्नुभएको थियो, मैले यस्तो फिल गर्नु हुँदैन भनेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ यसले एकदमै मद्दत गर्नेछ फ्युचरमा। एकदमै खुसी लागेको थियो।
हुन्छ, अब हामी ल अब अन्त्यमा आउँछौँ। यहाँ एउटा जिज्ञासा फेरि आयो सुजन सर, यो फिल्म हुन त अघि तिन ठाउँको बिचमा बसेर सुजन सरले यता पश्चिम यता पूर्व बिचमा एउटा मोनिटरको काम गर्नुभयो। यो फिल्मको लागि चाहिँ यो रिक्रिएट गर्ने चाहिँ कसको आइडिया थियो भन्ने कुरा चाहिँ एउटा सबैको जिज्ञासा छ।
रिक्रिएट गर्ने भन्नाले गीतको विषयमा कि
यो पुरै फिल्मको चाहिँ
चाइनिजो चाइनिजो जिन्दगीमा भन्ने गीतमा दिलीप रायमाझीको त्यो सिन, जुन डान्सको सिनै रिक्रिएट भएको छ, यो यसको कन्सेप्ट कसरी आयो?
ए यसको कन्सेप्ट चाहिँ हाम्रो डाइरेक्टर राइटर दाइ हुनुहुन्छ, नवीन सुब्बा दाइ, उहाँले नै हो सबै यो जुन डिजाइन। म चाहिँ म्युजिकली जस्तै दाइले दृश्यमा केही बनाइसकेपछि ल है यस्तो बन्छ है भनेर मलाई सुनाएपछि म पछि पछि म्युजिकमा लागेँ।
चाहिँ सुरुमा दृश्य बन्यो, त्यसरी म्युजिक क्रिएसन भयो।
हो, कति कुराहरू हाम्रो फिल्मको थिम अनि बिस्तारै स्टोरी, जुन स्टोरी प्यालेट्सहरू बनाउँदाखेरि कुन परिवेशमा कुन समयान्तरमा अनि टाइम ग्याप कति हुन्छ भनेर त्यो कुराहरू बिस्तारै गर्दा गर्दा त्यति आँट बटुल्यौँ हामीले, किनकि त्यो कुरा पनि सानो होइन र हामीले एउटा जस्ट उहाँहरूलाई हामीले एकदमै धेरै मन पराउँछौँ है, हामी तपाईँहरूको एकदम ठुलो फ्यान हौँ भनेर एउटा माया पनि दिएको हो। हामीले त्यो जसरी जे गऱ्यौँ, लेखले जति मिहिनेत गरेको छ, परीक्षाले जति गरेको छ, तपाईँहरूको हिसाबले हेर्दाखेरि एकदमै माया दिनुभएको छ। तर उहाँहरूको पनि एकदम मिठो प्रयास हामी सबैको आज फिल्ममै पनि त्यो कुराहरू ल्याउँदाखेरि जुन हामीले ग्याप भइरहेको थियो, हामीलाई विभिन्न मोडर्नाइजेसन अनुसारको अहिले नयाँ सिनेमा, नयाँ फिल्म, नयाँ अडियन्स त हुनुहुन्छ, तर जुन पहिला हामी एकदमै भिडमा है हजारौँजनाको भिडमा अष्टनारायणभित्र छिर्थ्यौँ, इन्द्रदेवभित्र छिर्थ्यौँ, त्यति बेलाको क्रेज, त्यति बेला उहाँहरूलाई हेर्दाखेरि त्यो दृश्यमा स्क्रिनमा अनि त्यो वाला फिललाई हामीले एकदमै नतमस्तक भएर ल है त्यो माया दिने प्रयास गऱ्यौँ। त्यो चाहिँ जुन हाम्रो त्यो प्यालेट सबै डिजाइनिङहरू चाहिँ नवीन दाई हामी सबै बसेर र मुख्य नवीन दाईले नै बनाउनु।
अब यो तपाईँको म्युजिक के अरे फिल्ममा त म्युजिक एउटा लगभग डेब्यू हो होइन, अन्य फिल्महरू पनि तपाईँ जुन गरिसक्नु भएको छ एउटा एग्रिमेन्ट जस्तो होइन, जस्तो बलिदानकै कुरा आयो, तपाईँहरू पनि एउटा त्यो फिल्ममा चाहिँ म्युजिक डिरेक्टरको रूपमा हुनुहुन्छ होइन।
हजुर, हो, फिल्ममा त्यति धेरै छैन। मैले खासमा यो फिल्महरू त्यसरी लिन्छु भन्दा पनि म आफूले आफूलाई एउटा प्रयास गर्छु भनेर खासमा सुरु गरेको यो हाम्रो उनको सुटर जुन आफ्नै पनि भयो, आफ्नो खुसीले बनाउनु पाइयो। अनि आफूलाई जे जे मन लाग्छ, आफूलाई मन भएको कुराहरू देखाउन सुनाउन पाइएको छ। त्यसले गर्दाखेरि म त्यति धेरै अरू त म गर्दिनँ नै, किनकि मैले मेरो आफ्नो कामहरू, अरू सोलो कामहरू मलाई फर्किने, मेरो गीतहरू सुन्ने, सबै खालको जेनराको सुन्ने फ्यानहरू कुरिरहनु भएको छ। त्यसले गर्दाखेरि सबैतिर काम गर्नुपर्ने हुन्छ। अनि म आफ्नो लाइफ जर्नी पनि सुरु गर्दैछु नि त, अनि त्यसले गर्दाखेरि एकदमै थोरै मात्रामा अब आउने नेक्स्ट चाहिँ हो बलिदान एकदमै आउनेछ र त्यसमा मैले मेरै चाहिँ गीतहरू छन्। अनि अहिले उसको पनि काम भइरहेको छ, छिट्टै अब दसैँको कुरा भइरहेछ, त्यता धेरै समय दिनु पाएको छैन। अब यता यो सकेपछि फेरि खालको माया अपेक्षा उहाँ त्यहाँ पनि छ बलिदानमा।
विपिन दाइलाई एउटा क्वेसन है मेरो। दाइसँग तेल भिसामा भेटिएको पनि थिएन।
मलाई थाहा छ।
एउटा क्वेसन, जस्तो हजुरको फिल्महरू रिलिज भइराख्दाखेरि एउटा हिट अर्को फ्लप भइरहेको हुन्छ। पछिल्लो उदाहरण कर्मा फ्लप भयो, अहिले उनको स्वेटर हिट भइरहेछ, यसलाई कसरी लिइराख्नु भएको छ?
तपाईँ अलिकति ढिलो आउनुभयो, मैले यो क्वेसनको एन्सर दिइसकेँ।
मलाई सुन्नु होला भन्नु क्या हो।
तपाईँ अलिकति ढिलो आउनुभयो कि फेरि भन्ने?
भनिदिनु एकचोटि।
म यो सफलता असफलता हिट फ्लपको त्यो उसमा भन्दा पनि म आफूले काम गरेँ, मैले कर्ममा पनि त्यही एफोर्ट लाएर त्यही एनर्जी त्यही मेरो बेस्ट दिएको हो होइन। अनि यसमा पनि मैले त्यस्तै नै गरेको। कुनै पनि जति पनि हिट भएका छन् जति पनि फ्लप भएका छन् सबैमा मेरो काम गर्ने तौर तरिका एउटै नै हो होइन। अनि अब यसलाई चाहिँ अथवा हिट फ्लप भन्दा पनि म आफ्नो काम आफ्नो एनर्जी त्योभन्दा अगाडि लगाइसकेको छु। त्यो मेरो बसको अथवा कसैको बसको हुँदैन, यो एउटा टिमवर्क हो क्या। एकजना मैले एकजना एक्टरले अथवादेखि एकजना कसैले मात्रै गरेर हुँदैन, एकजना सङ्गीतकारले मात्रै एउटा फिल्म भन्ने कुरै भनेको सबै समेटिएर आर्टका सबै विधाहरू हुन्छन् क्या सिनेमामा। यो एकदम ठुलो ठुलो चाहिँ साहित्य हो कि होइन। अनि त्यो कारणले गर्दाखेरि यो समूहगत कामहरू गर्दाखेरि चाहिँ एउटा सानो स्पोर्ट बाइकको गल्ती पनि हुनसक्छ क्या त्यो फिल्म अथवादेखि सफल हुनु नहुनुमा होइन। एउटा चाहिँ त्यहाँनिर नदेखिएका तपाईँहरूले कहिले नदेखेको त्यो नचिनेका पात्रहरूको कारण पनि हुनसक्छ अथवादेखि। तर यो सबैलाई समेट्ने को हो त एट the and भन्दा निर्देशक नै हुन्छ सिनेमामा। अनि त्यसैले निर्देशक अथवा कस्तो हुन्छ टिममा टिमवर्क कस्तो हुन्छ, अब त्यो बनाउने जिम्मा निर्देशकले गर्नुहुन्छ होइन। अनि त्यो निर्देशकलाई म चाहिँ अब सफलताको कुरा गर्दा पनि अब हामी भन्दा पनि त्यो निर्देशक धेरै त्यो जस पनि पाउनुपर्छ र तपाईँको अफजस पनि निर्देशकले पाउनुपर्छ भन्ने कुरा। यसको अर्थमा म सबैबाट पन्छिन खोजेको होइन, म एकदमै नैतिक रूपमा अथवादेखि सबै रूपमा दुखी हुन्छु त्यस्ता हुँदाखेरि, दर्शकले सम्म साथ नपाउँदाखेरि कुनै मेरा कामहरूमा मलाई आफू पर्सनल्ली नरमाइलो लाग्छ। मलाई सबै फिल्म मैले काम गरेको फिल्म जुन जोस जाँगरका साथ काम गरेको हुन्छु त्यसले चाहिँ दर्शकको साथ पाओस् है भन्ने मेरो दिमागमा भइरहेको हुन्छ। त्यसैले तर अब फेरि यसको अर्थ यो होइन कि अब साथ पाएन भनेर चाहिँ फेरि त्यो ऐकै ल डिप्रेसनमा जाने पनि भएन, सफलता भयो भनेर फेरि हावामा उडेर त्यो पनि भएन। मैले त्यो देखिसकेको छु कि मेरो जीवनकालमा त्यस्ता कुराहरू साफै भएको पनि देखेको छु, हलबाट ड्रप आउटै भएको पनि देखेको छु, एकदम धेरै पैसा कमाएको पनि देखेको छु।
सबै भोग्नु भएको
अनि त्यो भएको भएर मलाई पैसा कमाउने अथवादेखि फाइनेन्स यो अर्थ राख्दैन क्या आर्थिक रूपमा भन्दा पनि मैले मेरो काम गरेँ त भोलि मैले मेरो काम हेर्दाखेरि मलाई लाज नहोस् क्या होइन, मलाई चाहिँ मेरो आत्मसम्मान नगिरोस् क्या अरूको अगाडि, मेरो लागि त्यति नै कुरा हो होइन। र म तपाईँले भनेको कर्ममा पनि मलाई अहिले पनि गर्व छ मैले कर्मा खेलेकोमा।
काममा
तर दर्शकले चाहिँ विपिन कार्कीले मनमा बस्ने क्यारेक्टर दर्शकले हेर्दै गर्दाखेरि सम्झिराख्ने क्यारेक्टर गरिराख्ने भएको हुनाले एक्सन अलि नरुचाएको है।
त्यही त, त्यो त सुरुमा नगरी थाहा हुँदैन नि त होइन,
अब थाहा भयो। अब अन्तिम गरौँ।
अथवा मिस्टेक के भयो भन्ने कुरा मैले पत्ता लगाएर फेरि गर्न सक्छु होइन, यस्ता कुराहरू हुन्छ।
कमजोरी मिस्टेक होइन, कमी कमजोरी
नेपाली काफ्लेलाई हिट गराउनु भयो, पहिले क्यारेक्टर हिट हुन्थ्यो, नेपाली काफ्ले पनि हिट भयो कार्कीले।
काफले क्यारेक्टरै हो। ओके, अब अन्त्यमा सबैजनालाई धेरै धन्यवाद। र परीक्षा जारीबाट तपाईँले जुन डेब्यु जस्तो गर्नुभएको थियो, जारी 2 चलिरहेछ, धेरैको चासो छ क्या, सोधिदिनु भन्दै हुन्थ्यो। जारी 2मा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? कहिलेदेखि तपाईँको सुटिङको सेड्युल छ?
अब यो कुरा चाहिँ मलाई पनि थाहा छैन खासमा। मैले पहिला अस्ति भर्खरै उपेन्द्र बडालाई भेट्दाखेरि चाहिँ अनेस्टली भन्दाखेरि अब I don't know यो भन्नु मिल्छ कि नाइँ, मैले होइन गर्नुपर्छ काम चाहिँ भन्नुभएको थियो, तर त्यसपछि चाहिँ मलाई मेरो कुरा भएको छैन। तर अहिले जतिजना पनि जारीमा हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सको स्टोरी छ नि त, अनि त्यसलाई नै अगाडि बढाउनुपर्छ। अब जारी हेरिसकेको मान्छेले चाहिँ त्यही स्टोरी कन्टिन्यू खोज्नुहुन्छ जस्तो लाग्छ क्या। अनि अहिले जे छ त्यही हुँदैछ नि, त्यही राम्रो हुँदैछ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि होपफुली फ्युचरमा चाहिँ मेरो हुन्छ नि उपेन्द्र बडाहरूसँग सहकार्य हुन्छ होला, तर अहिले चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन, म नै सोध्न चाहन्छु।
यहीँबाट सोधौँ।
हजुर।
हजुर
अन्तिममा जुन तपाईँले एउटा सुन्दर घर बनाएर पर्खिराख्नु भएको त्यो फुललाई, फुल आउँछ कि आउँदैन, कहिले आउँछ फुल?
फुल मेरो त पर्खेर बस्ने काम हो।
हजुर, बोलाउनु भएको छ, आउने समय लाग्छ।
म आउँछ आउँदैन त्यो कुरा त्यो अरूको कुरा हो। काफले त्यो त एउटा ट्रु लभ एउटा चाहिँ माया गरेको छ, उसले त्यो पर्खिनमा पनि ऊ आनन्दमा छ। म त त्यस्तो छु। आए पनि मलाई केही फरक पर्दैन, मायामा कमी हुनेवाला छैन फुलप्रति। नआए पनि उसले आफ्नो जीवनै सबै सुम्पेर।